दर्शकबिन 35 जना एकै ठाउँमा ढले। दर्शकबिन हेर्नुहोस् यो दुर्घटना। यतिखेर म उदयपुर जिल्लाको उदयपुर गढी वडा नम्बर 7 यो अधेरी भन्ने ठाउँमा छु, जहाँ चाहिँ 35 जना सवार व्यक्तिहरू एकै ठाउँमा गएर गुलगुल गर्दै बसमा सवार 35 जना दुर्घटनामा परे भने बाँकी अहिले उपचारको लागि अस्पताल लगेको छ। दर्शकबिन यो डरलाग्दो दुर्घटना यतिखेर चाहिँ यो उदयपुर जिल्लाको अधेरी भन्ने जुन मदन भण्डारी हाइवे छ यस ठाउँमा भएको छ र यहाँ धेरैचोटि धेरै पटक धेरैजनाको ज्यान गइसकेको छ। यहाँ यस ठाउँमा चाहिँ महिना दुई महिनामा प्राय दुर्घटना भइरहेछ र आजको दुर्घटना यस्तो भयानक थियो जो महोत्तरी जिल्लाबाट सुनसरी जिल्ला धर्म गर्न जसले 12 क्षेत्र जहाँ छ त्यहाँ चाहिँ दर्शन गर्नका लागि पुगेको थिए। त्यहाँ दर्शन गर्नका लागि जाँदै गर्दा यस ठाउँमा दुर्घटना भयो, बस पल्टियो, बसको चाहिँ अनियन्त्रित भयो र ब्रेक फेल भइसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ देखाउनु होला यो रोडको यो यहाँ स्पिड आउँदै गरेको बस अचानक यो ब्रेकहरू देख्न सक्नुहुन्छ, ब्रेकको दामहरू, यो चक्काको दामहरू यहाँबाट आएर यहाँ आएर यहाँ यो देख्न सक्नुहुन्छ, यो बेरिकेड हो, यो चाहिँ सेफ्टी बेरिकेड जुन सरकारले लगाएको छ, यो यहाँदेखि तल चाहिँ गाडी नजाओस् भनेर चाहिँ सेफ गरिदिएको छ। र यस ठाउँमा ठोकिए पछाडि यो गाडी अलिक यहाँबाट आएर पल्टेको भन्ने खालको हामीलाई प्रत्यक्षदर्शीले जानकारी दिनुभएको छ। यहाँ हेर्नुहोस्, यो सबै उक्किएको छ। अब यो बन्नु कहिले हो थाहा छैन, कहिले बन्छ थाहा छैन, तर यसले गर्दा थोरै चाहिँ सुरक्षाको लागि केही चाहिँ राम्रो गर्दो रहेछ भन्ने खालको हामीले बुझ्न सक्छौँ। र यसले गर्दाखेरि पनि बस चाहिँ अलिक तीव्र गतिमै भएको कारणले पल्टेर परपट्टि गएर खोलामा चाहिँ झरेको छ। अनि यो घटना कसरी घट्यो, कहाँबाट घट्यो, के भएको थियो भन्ने सम्पूर्ण विवरण यस भिडियोमा राख्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँहरू पनि यो मदन भण्डारी हाइवेमा हिँड्दै हुनुहुन्छ, कुनै बेला उदयपुर जिल्लाको बाटोबाट हुँदै हिँड्दै हुनुहुन्छ भने यहाँ एकदम सावधानीपूर्वक चाहिँ आफ्नो सवारी साधन चलाउनु होला। यदि चलाउनु भएन भने यस्तै दुर्घटना निम्तन सक्छ भन्ने सचेतनासहित यो भिडियो तपाईँहरूमाझ पस्किरहेका छौँ।
समाउने कुरा हो।
समाउने कुरो आएन होइन? जस्तो बा यो बस चाहिँ स्पिड आइरहेको थियो उताबाट।
होइन, मैले त यहीँ आइपुगेपछि मात्र देखेँ क्या, माथिको त एउटा हाइस थियो, हाइसलाई झन्डै हानेको थियो।
ए
अब हाइस त ठोकिन्छ ठोकिन चाहिँ उता कति काटिहाल्छ, काट्दाखेरि फेरि कुरो आएको
हाइसलाई पनि ठोकेछ। ए उताबाट आयो हाइस, बस आयो,
आयो त्यहाँ आयो बस उताबाट आएको हाइस त्यहाँ माथि छोएर भने म हाइसलाई त्यति याद गरेर देखिनँ।
अँ अँ अँ
अनि बस यताबाट आउँदा यहाँ अलिकति छुँदै पेलिँदै यहाँ ठोकिएर पेलिँदै आयो।
अँ पुरै पुरै घस्रेर आएछ नि त।
घस्केर आयो यहाँ आयो भने त निकै सलललै गइरहेको छ।
यहाँदेखि सललल गयो।
यहाँ
यो खोलामा झरेको छ। यो खोलामा गाडी झरिसकेपछि
उयो त पुरै यस्तो बाङ्गेछ नि त होइन?
बाङ्गै थियो।
कसरी गाडी यहाँबाट चिप्लियो होला त?
अनि कतिजना जति चाहिँ मान्छे थिए?
यहाँदेखिको रन्केको देख्न सकिन्छ, यस्तो छ।
होइन, मान्छे त खै गर्नु त भएन, सबै चिप्दै गाडीमा न टोटो मान्छे थुप्रै थियो।
थुप्रै थिए है मान्छेहरू।
अब उता
कतिजना के उयो भयो मान्छेहरू के मृत्यु घाइते?
घाइते त निकैजना छन्, मृत्यु त 3जना जति भयो नि यहाँको। अब उँधो गएर त
3जना। सोध्नु
अहिले यो कहाँबाट आएको गाडी रहेछ थाहा पाउनु भयो?
उता महोत्तरी जिल्लाको आएको रे हो।
बस हो।
बस स्कुल बस बस त्यहाँ म त्यहाँ ऊ त्यो
तपाईँ त्यतिखेर यहीँ हुनुहुन्थ्यो? यहाँ हुनुहुन्थ्यो? लाइभ देख्नुभयो तपाईँले?
यहाँ आएको यसलाई त पुरै उसले हानेको भएको पुरै हानेको भएको गइहाल्थ्यो, तर थोरै थोरै घसेर छोएर आयो अब यहाँ आएपछि यस्तो भयो, सलल गयो
यो पुरै छोएर आयो। हजुर, गयो। यहाँ अहिले जति क्षति भएको तल अब मानवीय क्षतिहरू अहिले निकालिएको छैन।
निकालिसक्यो।
कतिजना
लास्टै लास्टै खानु हो सबै लास्ट
कसैको डेथ पनि भयो, मृत्यु पनि भयो, यहीँ नै मृत्यु थियो भएको छ।
एउटा नानीले गाडीमा पस्यो कि क्या हो भनेर भन्दै
सबै नै घाइते भएका छन्।
सबै घाइ।
महोत्तरीबाट आएको बस रहेछ, कहाँ हिँडेको रहेछ?
म तयारी त हिँड्नु त्यो यता के भन्छ
तपाईँ यहीँकै स्थानीय हुनुहुन्छ?
12 क्षेत्र यही कहाँ
ए, बाह्र क्षेत्र मन्दिर हिँड्नुभयो।
12 क्षेत्र
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ?
म
घरैको प्रत्यक्षदर्शी।
प्रत्यक्षदर्शी।
यो पोल नभएदेखि यो नै
यहाँ त तपाईँको दैनिक यस्तो खालको दुर्घटना तपाईँहरूलाई एकदम जोखिम
पुल नभए जाने है।
जाने।
छ।
तपाईँले पनि देख्नुभयो दुर्घटना भएको?
कतिखेर चाहिँ ऊ यता घरतिरबाट।
यो पोल हेर्न कति उता लच्केर आएछ।
हजुर हजुर।
अनि यहाँ ठुलो ठुलो मिसिनहरू यहाँ कतिवटा घटना भयो।
आज यो गाडी सवारमा चाहिँ कतिजना यात्रुहरू रहेछन् तपाईँलाई थाहा भयो कि छैन?
सरलाई थाहा छ, उहाँ सरलाई थाहा छ।
35 जना जति, 35 जना जति।
उहाँलाई थाहा छ? ए, यो गाडी चाहिँ कहाँबाट आएको रहेछ सर?
यो चाहिँ मलाई अलिक जानकारी म भर्खर आएको। त्यो 35 जना भन्ने कुरो चाहिँ यहाँ अहिले यहाँ भनौँ न यो प्रशासनबाट मलाई थाहा भयो।
हजुर हजुर। जम्मा प्रशासनबाट जम्मा टोटल 35 जना सवार हुनुहुँदो रहेछ।
त्यति चाहिँ
यो गाडी महोत्तरीबाट बाह्र हिँडेको भन्ने कुरा पनि भयो होइन?
हजुर।
त्यतिखेर तपाईँ पनि यहीँ हुनुहुन्थ्यो?
म त्यतिखेर अलिक पछाडि थिएँ, मेरो घर अलिक पर थियो।
अलिक पछि आउनु। अनि बारम्बार तपाईँको यो क्षेत्रमा दुर्घटना हुन्छ, हामीले होइन अस्ति थुप्रैजना मिलेर यो दुर्घटना न्यूनीकरण कसरी हुन्छ भनेर हामीले सामाजिक अभियान पनि चलाएको थियौँ होइन? तर यही ठाउँमा चाहिँ आएर किन दुर्घटना भइरहेको छ, तपाईँलाई कस्तो लाग्छ यो विषयमा?
होइन, यो त यो भौगोलिकको कारणले गर्दा जस्तो लाग्छ, किनकि लामो दूरीबाट ओह्रालो भएको कारणले नै अब ब्रेक तातिएर अब तातिएपछि ब्रेक नलाग्ने पनि देखिन्छ अहिलेसम्म चाहिँ।
हजुर हजुर।
अनि त्यसमा अलिकति लोड पनि अलिकति ओभर भएको कारणले पनि यो यस्तो भएको भन्ने चाहिँ मलाई लाग्छ।
यो बसमा 35 जना त सिट मात्रै होला, तर एकदमै अब उताबाट आउँदा पनि यहाँ दुर्घटना हुनुको चाहिँ।
यस्तो हुन्छ। अब यहाँ चाहिँ एउटा के भने नौलोमा ड्राइभर छ भने यो बाटोमा हिँडेको छैन भने अब उसलाई ऊ चाहिँ परि नै हाल्छ यस्तोमा, किनकि उसलाई थाहा हुँदैन। अरूलाई चाहिँ अब अलिअलि सेलाउँदै आउँदै गरेको हुन्छ।
हजुर हजुर।
अब
डाटा डाटा हजुर
नौलो ड्राइभर चाहिँ प्रायः जसो यहाँ परेको चाहिँ देखिन्छ, किनकि उनीहरूलाई थाहा हुँदैन नि त यो बाटो यस्तो छ भन्ने कुरो।
हजुर हजुर।
अब आउँदा आउँदै उनीहरूलाई ओह्रालो लामो दूरी भएको कारणले अब अचानक अब यस्तो हुन जान्छ भनौँ न।
होइन, एकदम यहाँ जति गर्दा पनि यो क्षेत्र त्यो अँधेरीदेखि यहाँसम्म दुर्घटना न्यूनीकरण भए
अहिले अब पहिलो सरकारबाट पनि अब नारायण गएरले पनि अब माथि यो बाटोको मन्त्री माथिबाट पनि यहाँ मिटिङ पनि बस्नुभएको, यहाँ सुधार गर्ने भनेर भन्नुभएको, तत्कालै गर्ने भनेर भन्नुभयो। त्यतिखेर यही मन्दिरमा यहाँ मिटिङ बसेर त्यो अहिले कार्यान्वयन भएको छैन।
भएको छैन। यहाँका यो जति बस्तीहरू छ नि, यो बस्तीहरूले त दिनरात चाहिँ अब कतिखेर घरको धुरीमा आएर गाडी चढ्छ भन्ने तरासमै बसिराख्नु परेको छ।
हजुर। हो, यहाँ त अब किनकि अब निन्द्रा पनि राम्रोसँगले यहाँ जो घरहरूमा बस्नु भएको छ उहाँहरूलाई अब राम्रोसँगले निन्द्रा पनि दिएको छैन भनौँ न।
हजुर, छैन भने बच्चा बच्ची छ, साना केटाकेटी छ, कतिखेर अब यो यसरी पुरै चाहिँ यो जम्पिङ हानेर यसरी गाडी जान्छ।
हजुर।
योभन्दा अगाडि पहिला यहाँ माथि ओखलढुङ्गै गएको थियो होइन?
हजुर, यसमा
यसरी गाडी चाहिँ जाँदाखेरि यो पाटो पल्ट्यो भने त घरमाथि जाने सम्भावना त बेसी नै हुन्छ नि त।
धेरै नै छ, धेरै नै छ, एकदम
एकदमै यो चाहिँ अब अलिकति माथि केन्द्रबाट हुन्छ कि प्रदेशबाट हुन्छ कि राज्यले हुन्छ कि यो बाटोलाई चाहिँ मोडालिटी चेन्ज गर्ने हो कि होइन, के गर्ने हो कि, यो चाहिँ अलिक ध्यान पुर्याउन पर्ने थियो होइन यहाँ।
पर्ने हो,
किनभने यहाँ त अब धेरै यो बसोबास गर्ने जनताहरूको त।
धेरै नै भयो। यहाँ त अब 14-15वटा टिप्पर भयो बस, अब यसो त अब 4-5वटा नै गइसक्यो।
हजुर,
अब अटो सटो अब सानो गाडीहरूको त अब त्यो उनी के पनि गरेको छैन। यो भनौँ न, यो त अब विश्वको त थाहा छैन, तर नेपालको चाहिँ पहिलो नै नम्बरमा आइसक्यो यो दुर्घटनामा।
आइसक्यो आइसक्यो है।
यो दुइटा
त्यही त, अब यस्तो यो दुर्घटना भइरहेको छ कि यो एकदमै डेन्जर भनौँ न, डेन्जरै पनि हो यो ठाउँको। अब यो दुर्घटना न्यूनीकरणलाई चाहिँ अब अगाडिबाट पनि हामीले धेरै प्रयासहरू पनि गरिरहेका छौँ। अब सूचनाको कमी पो भएको हो कि भनौँ भने पनि होइन, अब धेरै नै सूचनाहरू पनि भएको छ, होर्डिङ बोर्डहरू राखिदिएको छ होइन, अब माथि प्रत्येक ठाउँमा स्लो डाउन भन्नेहरू राखिदिएको छ।
भइरहेको होइन। अब रेस्क्युको लागि पनि अब ठाउँ ठाउँमा राखिदिएको छ। अब सबभन्दा यो अलिकति लामो दूरी ओह्रालो हुनु नै यो तपाईँको यो यसैमा घाटा हो। यसलाई अब अलिकति केन्द्रबाट अब अलिकति चाहिँ यो हुने भनेको यहाँ अलिकति यही क्षेत्रमा हो। अब यहाँबाट अलिकति माथिबाट चाहिँ सर्कटको बाटो अलिकति सर्कटको नपुग्ने सर्कट त यही हो, अलिकति घुमाएर तरिकाले लाने हो भने यसमा न्यूनीकरण हुनसक्छ।
यो अहिलेको दुर्घटनामा यहाँ नजिक नै स्पोट डेथ हुनु चाहिँ भयो कि भएन?
छैन।
सबै घाइते हुनुहुन्छ।
होइन, त्यो पनि भयो। अब तत्कालीन मृत्यु पनि अब यहाँ 3-4 जना भइसक्यो।
यहाँ स्थलगतमै हो कि?
स्थलगतमा।
स्थलगतमै?
स्थलगतमा 2 जना त मेरो आँखा अगाडि भएको, अरू 2 जना चाहिँ म आउँदाखेरि लिएर गइसक्नु भएको। एकजना उहाँ माथि, एकजना उयो
घाइते
नाप्नु पऱ्यो
ए हस्, अलि
एकछिन अलिक हप्काउनु त्यहाँ पोलमै
होइन, अहिलेको यो अलिकता अहिलेको यो अहिलेको घटनामा चाहिँ मृत्यु भयो भएन कसैको भन्ने?
यसरी हट्नु त। बस्नु हुँदैन यहाँ माथि मलाई सर अब म पनि अलिक पछि आएको कारणले जानकारी भएन।
यहाँ त अर्कोहरू मरेर पनि
हजुर हजुर, ए ल ठिक छ, धन्यवाद। यहाँ नजिक जहाँ दुर्घटना जहाँबाट भयो त्यहाँदेखिको चाहिँ यहाँ ट्राफिक प्रहरी सरहरूले चाहिँ यो नापजापको कार्यक्रम गर्दै गर्नुहुँदैछ।
यस ठाउँमा चाहिँ
र यस्तो भएको छ, यहाँ नजिक चाहिँ यसरी हानेको छ कि यो हेर्नु, यो जुन बाहिर यो गाडी यसलाई हानेर आउट भएको छ कि यो चाहिँ किन राखिया भने सेफ्टीको लागि यहाँ नजिक टर्निङ छ, यहाँ नजिक चाहिँ अलिकति खोला या भिड छ भनेर यसरी राखेको हुन्छ।
घरमा 12 सेकेन्ड लगेको बस्नु त
अब यसरी ड्याङ्गसँगले हानेर यो तपाईँको पोलको यो पोलै हानेको यो माथि गाडी अनियन्त्रित माथिबाट भइसकेपछि यहाँबाट यस्तो यो टर्निङ छ, ज्याक टर्निङ छ, यो देख्न सक्नुहुन्छ।
स्पिडमा
रोड पनि तपाईँको माथि ज्याक छ, यता ज्याक छ, फेरि यहाँ ज्याक छ। अब यस्तो छ यो रोड होइन, यो अब प्राविधिक कमजोरी हो कि होइन, त्यहाँबाट इन्जिनियरको कमजोरी हो कि रोडको डिजाइन कमजोरी हो कि होइन, रोडको यो मोडालिटी होइन कस्तो छ। अनि यहाँबाट चाहिँ सर अब गाडी आउँछ, जहिले कहिले यता पस्ने, यो घरहरू देख्न सक्नुहुन्छ, यहाँ घरहरू छ र त्यहाँबाट यतापट्टि घर छ, यतापट्टि खोला छ होइन। त्यसपछि यहाँबाट जाँदाखेरि तपाईँको अब एकैचोटि कि उता पस्छ कि यता पस्छ गाडी, देख्न सक्नुहुन्छ। र यहाँ जहिले यस्तो भइरहेको छ। योभन्दा अगाडि पनि यहाँ स्टिम ठोकेको गाडी पल्टेको थियो यही घर नजिक होइन, र एक वृद्ध बुवालाई हानेको थियो एउटा ट्रकले। र यस्तो छ कि अब यहाँ जहिले यस्तो हुन्छ, देख्न सक्नुहुन्छ। अहिले सम्पूर्ण जिल्लाबाट सशस्त्र बल टोली लगायत पुलिस प्रशासन लगायत ट्राफिक प्रहरी लगायत सम्पूर्ण उद्धारकर्मीहरू आइसक्नु भएको छ, जहाँ कि आज दुःख लाग्दो घटना भएको छ। उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका यो चाहिँ अँधेरी खोलादेखि यो जोगीटोलसम्मको एरियामा विशेष धेरै दुर्घटना हुन्छ। त्यो दुर्घटना न्यूनीकरण गर्नलाई हरेक क्षेत्रबाट, सामाजिक सञ्जालहरूबाट र हरेक क्षेत्रबाट चाहिँ यो न्यूनीकरण होस् भनेर लागि नै परेका छौँ। हामीले अगाडिबाट पनि तपाईँको सडक अभियानहरू थालेको थियौँ र पनि यसरी दुर्घटना भएर यहाँ नजिक चाहिँ धेरै अब धनजनको क्षति हुने गरेको छ। अब यो सडकमा यो तरिकाले दुर्घटना हुँदा कतिका अब बुवा आमा छोराछोरी होइन कहाँ पुग्नुपर्ने कहाँ जानुपर्ने यहाँ यस्तो भएको छ। एकदमै विडम्बना छ, यो सुन्दाखेरि पनि आँगै सिरिङ्ग अचम्म लाग्दो छ र यस्तो छ। र हामीले अलिकति अब गाडी चाहिँ कहाँ पुगेको छ, कस्तो अवस्था छ त्यो पनि देखाउनेछौँ। र यहाँ यस्तो भइरहेको छ। र बस देख्न सक्नुहुन्छ यहाँ नजिक
यहाँ 5 फिट होला क्या।
स्कुल बस पो हो, ए स्कुल बस पो रहेछ, स्कुल बस रहेछ।
स्कुल बस
अहिले देख्न सकियो स्कुल बस त्यहाँ छ। र यहाँ
बर्दिवासबाट आएको स्कुल बस दोलखातिरबाट आएको हो कि दोलखा चालको एक लेखेको छ।
रिजर्भ गरेर
अब यता यता यता
मामा यहाँ
उहीँ माथिदेखि नै गरेर भएको।
होइन, यहाँ कति टोटल कहाँबाट आएको यहाँ सर अलिकति जानकारी दिनु। सर, हामी कतिजना यहाँ आउनु भएको छ, कतिजना चाहिँ घटना के अरे ऊ भयो?
घाइते हुनुभयो?
स्पिड आउनु बाँकी छ। यहाँ जति पनि
कहाँदेखि आएको गाडी?
चाहिँ बर्दिवासबाट भन्ने
स्कुल बस र सर के
स्कुल देखेको छ, तर मान्छे चाहिँ
स्कुल बस चाहिँ अरूले चाहिँ
उहाँ पल्टेको छ है गाडी।
भनेपछि उसमा हिँड्नु भएको थियो क्या यो टुरमा?
हो नि, यो बार नभए त झर्थ्यो, यो बारले पो
खोइ त बुझ्न बाँकी छ।
आउनु भएको थियो। जम्मा कतिजना चाहिँ घाइते हुनुभयो?
अड्काएको त, यो पोलै बाङ्गो भएको छ यो त।
पोलै बाङ्गो चाहिँ हिँड्छ।
जस्तै अस्ति सर अब हामीले तपाईँ हामीले यो सडक अभियानहरू हामीले गरेको
तर यस्तो भयो, सेप चाहिँ अलिकति हुने रहेछ है,
अलिकति होइन, थुप्रो सेप
थियौँ यो दुर्घटना न्यूनीकरणलाई गर्दाखेरि पनि यो सूचनाकै कमी भयो कि या त्यसमा केमा कमी भयो दुर्घटना चाहिँ रोकिन सकेन?
होइन, यहाँ अलिकति मान्छेले भनेको पनि टेर्दैनन्। यो सुँगुर फोहोर हटाइदेऊ, यो फोहोर नगरिदेऊ, त्यहाँ ककनी छ भन्दा यी जोगी खाल कोही टेर्दैन।
समथिङ 35 जना
यहाँदेखि घस्रेको छ,
चढ्नु पर्ने घरमै चढ्नु पर्थ्यो, प्लास्टिक बनाइदिनु पर्थ्यो।
यहाँदेखि पल्टाङ खायो क्या।
र यसरी अब यहाँ चाहिँ यो रोडको अवस्था पनि यस्तो छ, सदाभर धेरैचोटि भिडियोहरू राखिरहेको छौँ, जहाँ किनभने जनचेतनामूलक होस् भनेर यो चार सामाजिक सञ्जाल लगायत हरेक भयो भने यसरी दुर्घटना कम हुन्छ भन्ने हामीलाई लागिरहेको छ। तर अहिले पनि दुर्घटना रोकिएको छैन। यहाँ देख्न सक्नुहुन्छ कि एकदमै भयङ्कर दुर्घटना हो यो, जहाँ अहिले बुझ्नमा आयो कि स्कुल बस लेखिएको छ, तर स्कुल बस लेखिए पनि त्यहाँ नजिक विद्यार्थीहरू चाहिँ होइन, बाहिर अब जुन घुम्न जानुहुने अब प्यारेन्ट्सहरू हुनुहुन्छ कि यहाँ को हुनुहुन्छ उहाँहरू हुनुहुँदो रहेछ। स्कुल बस लेखिएको छ, स्कुल बसमा चाहिँ जुन विद्यार्थी
35 जना।
अहिलेसम्म चाहिँ टोटल 35 जना घाइते भन्न अरू विवरणहरू आउन बाँकी छ। बाँकी जिल्ला अस्पताल, उदयपुर जिल्ला अस्पताल सम्पूर्ण घाइतेहरूलाई पुर्याइँदैछ। त्यसपछिबाट त्यहाँबाट पनि भएन भने अन्त ठाउँ पुर्याउने कोसिस जारी होला। र यस्तो छ, यो धेरै बिहान बिहानै विडम्बनाको कुरो भयो होइन। हामीले जति पनि अँधेरीमा राखेको अस्ति पनि बोर्डहरू टाँसिया थियो, हरेक कार्यक्रमहरू गरेको थियौँ हामीले होइन, र पनि यो क्षेत्रमा यो दुर्घटना हुनबाट चाहिँ रोकिएको छैन। र यस्तो छ, यहाँ हाम्रो सङ्गम चौकीको असै साथ यो गाडी
ए पुलिसको गाडी त जाँदै थियो।
त्यहाँ अगाडि हेर्दा स्कुल बस
विद्यार्थी बोकेको भन्ने कुरा पनि उनीहरू अब भाँडाकुँडा बोकेर त्यो बस आएको भाँडा खानेकुराहरू बोकेर पिकनिक खान निक्लेको छ। सबै मान्छेहरू घाइते भएको
कति घाइते कति के
घरको मान्छे होला।
हामीले त्यो सबै हेर्नु आएन। जति सक्दो समाधानको लागि जति सक्दो चाँडो हस्पिटल पठाउने कार्यमा
पल्टेर
पनि भयो।
एकदम
बिस्रेर बरु यहीँ नै अड्किदिएको भएदेखि
त मान्छे खासै केही हुन्थेन। यो सिसाहरू त यहाँ कति फुटेको छ।
यहाँ मात्र लडेर तिनजना मरिसक्यो।
मान्छेहरू के भएको छ? घाइते भएको सबै गाडी
सम्पूर्ण विवरणहरू हामी लिइ नै रहेका छौँ। यहाँको स्थानीयदेखि लिएर यहाँ
35 जना छ अरे। बसभरि रहेछ नि त, ऊ 12 क्षेत्र हिँड्ने रहेछ नि त।
सशस्त्र प्रहरी लगायत तपाईँको ट्राफिक, जिल्ला ट्राफिक प्रहरी ले अनुसन्धान गरिराख्नु भएको छ यो विषयमा। तर यो बिहान बिहानै यो एकदमै विडम्बनाको कुरो हो कि यस्तो छ यहाँ नजिक चाहिँ यो हामीलाई देख्दा पनि होइन अलिकति नरमाइलो लाग्ने, यो बाटोमा यहाँको दुःखहरू भोग्नुहुने त्यस्तो यस्तो छ। दाइ नमस्कार, तपाईँको घर कहीँ हो?
मेरो यो अघि
यो कतिखेर घटना भयो? तपाईँले के
8 बजे
तल्तिर माथिको क्षेत्रलाई यो ठाउँमा त एकदमै जतिखेर कतिखेर गाडी चाहिँ आएर माथि झोडीमा पस्छ भन्ने जोखिम बस्नु पर्ने।
यहाँ त ठिकै छ।
तपाईँको के छ यो यसमा?
हामीले यो बाटोले गर्दा हामीले पशु गाई चराउने बन्द गरिदियो, बन्दै गरेको मकै गरेको यहाँ हाम्रो नानीहरू झन्डै मारे पहिला।
हजुर हजुर,
बस उठाउन आयो कि क्या हो?
त्यही भएर हामीले यो बस्तु भाउ बाख्रा गाई गोरु बन्दै गरेको।
तपाईँहरूले आवाज उठाउनु भएको छैन?
आवाज त अब कसले उठाउने, अब सरकार आएर हेरेर छ, बोटहरू काटेकै छ। अब गढी गाउँपालिकाहरूले सबैले हेरिरहेको छ, सबै गरिरहेको छ, के गर्नु अब
तपाईँहरूले केही उहाँहरूसँग कुराहरू राख्नुभएको छ छैन? यो हाम्रो यहाँ दुर्घटना धेरै भयो
राखेको छ,
राख्नुपर्छ नि त, यो दुर्घटना धेरै भयो, हाम्रो जोखिम छ, यो जोखिमबाट हामीलाई निकालिदिनु पर्यो होइन भन्नु पर्यो।
राख्नु पर्ने हो।
अस्ति नै पनि त्यहाँ स्टिमको गाडी पल्ट्यो, त्यसपछि यहाँ टिफर पल्ट्यो, ट्रक पल्ट्यो, मैले रिपोर्टिङ गरिरहेको छु होइन।
हो त, यहाँ स्टिम पल्ट्यो, टिपर पल्ट्यो, बस पनि पल्ट्यो, अगाडि बस पल्ट्यो,
अब यो जुन यो बेरा भन्छ नि, यो बेरा लगाएको छ, यसलाई के भन्छ बिक सर?
सुरक्षाको लागि बेरिकेटर।
सुरक्षाको लागि यो बेरा हालेको छ। यतापट्टिको अस्ति नै यहाँ ड्याङ ड्याङ हानेर त अब किला मात्र होइन, यो कम्तीमा रिपेयर
अस्ति उडाइछ लगेछ किलामा
अहिले सबै निक्लिसक्यो होइन यो सबै?
गर्नुपर्ने, त्यो निक्लिसकेको छ, त्यसलाई रिपेयर गर्नुपर्ने त्यो पनि छैन। अब
छैन त्यो
त्यसले गर्दा पनि त सेफ त हुँदो रहेछ।
त्यो यतिले पनि यसले पनि धेरै सेफ हो। यो गाडी उहाँबाट त्यो अनियन्त्रित भएर आयो नि, त्यो गाडी माथि नै खस्ने हुँदाखेरि यसले पनि थोरै सेभ गरेर यो यहाँ आएर खस्यो।
अलिकति। हजुर
त्यो हुँदाखेरि चाहिँ यस्ता यतापट्टिको घरहरू त्यही भयो भने अलिकति जोगिन्छ कि भन्ने कुरा हो क्या होइन।
हजुर,
हुन त अब नजिक घर छ यो सडक,
यो कति बल्डिङ खायो कसैले देख्नु भएको छ?
यो कति बल्डिङ
तपाईँले देख्नु?
होइन, यो पनि परै सामान भएको भए चाहिँ निकै सेफ हुन्थ्यो त।
यो तपाईँको यहाँबाट घिस्रेर आएर तपाईँको दुई भल्टी त खाइहाल्यो,
ए दुई बल्डिङ खायो है।
दुई भल्टी खाइहाल्यो। हेर्नु नि, पुरै घिस्रेर आएको छ नि, पुरै घिस्रेर आएको छ,
यो पुरै यस्तो भएको छ नि त, अब यो रोड होइन यस्तो भएको छ नि त यहाँ।
पुरै धस्या छ।
धस्केको छ नि त
स्पिड थियो कि क्या गाडी?
गाडी स्पिडै रहेछ,
गाडी स्पिडै थियो।
ए
स्पिडै रहेछ।
यो अब
यो नयाँ ड्राइभर पनि हो, यो बाटोमा नयाँ ड्राइभरहरूलाई अलिक थाहा हुँदैन कि,
ला झऱ्यो त्यो त।
यो रुटको नयाँ ड्राइभर।
अलिक नयाँ ठाउँकै मान्छे रहेछ नि त, बर्दिवासबाट आएको, थाहा नभएकोले पनि अलिक स्पिड आएको हुनाले यो दुर्घटना भएको जस्तो।
हजुर हजुर, अब त्यो स्पिडकै कारणले दुर्घटना भएको भन्ने कुरा
यो स्पिडै हो।
यो ज्यादातर यहाँ दुर्घटना हुनु चाहिँ कसको गल्ती हो?
ब्रेक स्रेक फेल गरेन।
रोडको गल्ती हो कि चालकको गल्ती हो?
यो रोडको पनि हो, चालकको पनि हो, रोडको पनि गल्ती छ।
रोडको पनि गल्ती छ।
माथिदेखि 2 किलोमिटर ओह्रालो छ त तपाईँको,
यो ओह्रालो त
ओह्रालो मात्र भए हुने, फेरि यस्तो सर्प जस्तो पनि छ।
फेरि सर्प जस्तो टर्निङ पनि छ,
हरेक ठाउँ चुरे क्षेत्रहरूमा धेरै ओह्रालो छ होइन, अरू ठाउँ पनि ओह्रालो छ।
ओह्रालो छ भए पनि यहाँ अलिकति केही न केही चाहिँ छ, शक्ति पनि छ यहाँ, शक्ति पनि छ।
शक्ति पनि छ, त्यो शक्ति रोक्नु सकिँदैन।
यो सकिन्छ।
तपाईँहरूले मन्दिर सन्दिर पनि बनाउनु भएको छ त नि?
यहाँ मन्दिर बनाइदिएको छ, माथि नयाँ मन्दिर बनाउँदैछ।
अनि किन यो मन्दिरमा राम्रो पूजा भएन र चाहिँ यस्तो भएको हो कि क्या?
हो त्यो।
किन पूजा आजा राम्रो गर्नु भएको छैन?
खै अब अस्ति पूजा आजा राम्रो नभएको हो कि, अब दिन दसैँ आएर यस्तो भएको हो कि, अस्ति यो
अब एउटा शक्तिको कुरा गर्नु भने शक्तिको कुरा गर्दाखेरि त त्यस्तो लाग्दाखेरि त सबैजनाले अलिक पूजा आजा गर्नु पऱ्यो। यहाँ नजिक यसरी दिनदाडै जतिखेर पनि यस्तो दुर्घटनाहरू हुँदाखेरि अब यो केटाकेटीहरूलाई त एकदम प्रत्यक्ष आँखाले देख्दाखेरि त उहाँहरू डराउँछ, आफै डराइन्छ होइन।
डराउँछ
यो त कस्तो भने भूत बजार चाहिँ जस्तो छ नि त, भूत बजार होइन।
हजुर,
तपाईँहरू पनि कहिलेकाहीँ कता कताबाट राति आइहेला घरमा त देखिएला।
डर आउँदै आउँदैन, हामी डराउँछ
अनि यहाँको बच्चा बच्चीहरूलाई चाहिँ अब स्कुल जानुपर्छ, जङ्गल जानुपर्छ, कतिको दुःख कष्ट
त्यत्रो बच्चाहरूलाई त छैन।
होइन। यो जुन एक्सिडेन्ट भएर चाहिँ अब जुन एक्सिडेन्ट भएको देखिरहेको छ नि त नानीहरूलाई, अनि त्यो अवस्थाले कतिको त्यहाँ हेर्नु, त्यो गाडी रोक्यो, पछाडि फेरि झन्डै ठोक्यो।
हजुर,
अब त्यो हाइसले उता पिकअप लिइहाल्यो, त्यस्तो ठाउँमा त्यो गाडी रोक्ने होइन नि त होइन, त्यस्तो है। अनि बच्चा बच्चीको लागि चाहिँ देख्दा मलाई समस्या नै देखिएको
समस्या।
छैन।
त्यहाँ अलिक बोल्छ कि सरहरू? सर एकचोटि भनिदिनु एक दुईवटा शब्द।
तपाईँहरू चाहिँ अलिअलि कहिलेकाहीँ टिकटकमा भाइरल भएको देखिन्छ हो।
होइन सर,
भाइरल त के भन्नु, यसो गीत गाइदिएको थिएँ यहाँको पनि।
हाम्रो होम बस्नेतले भाइरल बनाउनु भयो क्या हो कहिले?
एक दुईवटा शब्द भनिदिनु यार।
मलाई भाइरल हुनु छैन।
ल ठिक छ। यो तपाईँ यहाँको स्थानीयवासी,
मेरो घर चाहिँ राजबास।
राजा भाषा, त्यही पनि तपाईँ अब त्यो नजिक भयो नि त, यहाँ हिँडिराख्नुहुन्छ। आजको यो घटना हुँदा तपाईँ यहाँ हुनुहुन्थ्यो?
म त अहिले भर्खर आएको म।
अहिले भर्खर आउनुभएको? ए, यो बाटो हिँड्दा त जङ्गल यही पर्छ, बाटो यही पर्छ, कतिको दुःख कतिको कष्ट छ यो। अब यसरी दिनदाडै गाडीहरू यसरी पल्टिरहेको छ।
अब दुःखको लागि त अब सबैलाई दुःख यस्तो हुँदाखेरि यहाँभन्दा दुःख के हो र होइन। अब खै के भन्नु हामीले, अब बाटै त्यस्तै खालको छ क्या यहाँ।
एकचोटि यहाँ चाहिँ होइन, अब एसपी साहब, सिडिओ अनि माननीयज्यूहरू लगायत सम्पूर्ण प्रदेशका मान्छेहरू बसेर चाहिँ मिटिङ गरेको थियो, यो बाटोलाई मोडालिटी चेन्ज गर्ने कि भनेर। त्यतिखेर तपाईँहरू पनि आउनुभएको देखेको थिएँ मैले होइन, त्यो हुन सकेन। त्यो विषयमा चाहिँ तपाईँलाई कस्तो लाग्छ यहाँको स्थानीय भएको?
अब मलाई त त्यतिखेर अब थाहा भएन त्यतिखेर। हामी त एउटा गरिब मान्छे, अब काम गर्ने जानुपर्छ, सफा गर्नुपर्छ होइन।
यो बाटो चाहिँ होइन अलिकति यस्तो ज्याकजुक छ, यसलाई अलिकति राम्रोसँगले व्यवस्थापन भइदिए हुन्थ्यो भन्ने।
त्यो चाहिँ अब यसलाई राम्रो बनाउनु पाए यस्तो दुर्घटना नभइदिएदेखि त।
राम्रो हो नि, यहाँ त यस्तै हुन्छ। माथि किन
बाटो भरि यो हो,
मेरो बारी
बारी हो। यो बाटो कताबाट लगेको माथि?
हो, माथि माथि हो।
किन यता तलबाट भएर घुम्ती भयो?
त्यो ओह्रालो घुम्ती भयो नि, धेरै घुम्ती मोड काट्नु सकेन।
यहाँ मोड काट्न सकेन, थुप्रै गाडी एक्सिडेन्ट भयो यहाँ।
हजुर, हो, धेरै भयो त्यो मोड काट्नु सकिनँ।
हजुर हजुर, आज पनि भयो बस उहीँ तलतिर छ।
हजुर हजुर, अहिले म थिइनँ, अहिले आउँदै सुनेर आएको।
तपाईँ यहीँ हुनुहुन्थ्यो अघि? अहिले हेर्न आउनुभयो? देख्नुहोस् त, यस्तो वृद्ध बुवाहरू उहाँहरू यहाँ आउनुहुन्छ, घाँस दाउरा गर्ने ठाउँ यहीँ नै हो। योभन्दा अगाडि पनि माथि एकजना उहाँहरू जस्तै बुवाहरू जस्तै एकजना 65-66 वर्षको वृद्ध बुवा, त्यही पनि कान सुन्नु नथ्यो उहाँले, माथिबाट आएर ट्रकले उडायो उहाँलाई, उहाँको जिन्दगी ड्यामेज बनाइदियो। त्यस्तो छ। र पनि स्थानीय सरकार, प्रदेश सरकार लगायत केन्द्र, यो सडक विभाग चुप छ। यो मदन भण्डारी हाइवे, जहाँ कि मदन भण्डारी हाइवे जहाँसुकै छुन्छ त्यो छेउमा हाइवेले पनि जुन सडक विभागले यो घरहरू, यसको यो अहिले 15 मिटर भन्ने कुरा छ, यो सेतो बिच धर्कादेखि उता 15 मिटर, 15 मिटर आफ्नो कब्जाभित्रमा जति पनि यो घरहरू हो, यहाँ बनिरहेको संरचनाहरू हटाउने हो भने पनि अलिकति दुर्घटना कम हुन्छ। किनभने उसले आफ्नो एरिया लिएको छ, हटाउन सकेको छैन। किनभने त्यो क्षेत्रमा घर छ, त्यो क्षेत्रमा घर भएपछि गाडी पल्टिन्छ कि त्यहीँ लगेर अनि कतिखेर धुरीमा जान्छ गाडी घरको भन्ने कुरा छ। र यो सडक विभागले पनि अलिक चासो दिनुपर्छ कि आफ्नो एरिया कति हो त होइन। कहिलेकाहीँ सुन्नमा आएको छ 61 मिटर जम्मा भन्ने कुराहरू पनि आएको छ, जनतालाई त्यसै तरास बनाइदिएको छ होइन। र त्यो हुनाले 15 मिटर हो भने 15 मिटरमा पिल्लर राख्नु पर्यो होइन, 61 मिटर हो भने 61 मिटरमा राखिदिनु पर्यो। र त्यो भित्रको यो घरहरू जे छ संरचना बनेको खाली गर्नु पर्यो। त्यो भएको हुनाले त्यो सडक यसरी दुर्घटना हुँदाखेरि त्यो आसपास भित्रसम्मका जनधन क्षति हुँदैन भन्ने यही अपडेट हामी राख्दै अहिलेको लागि बिदा हुन चाहन्छौँ। हस्त।